यसै गरी आदरणीय राज थुलुङ सरले आफ्नो दुई शब्द राख्ने मन गरिरहेको मैले बुझेँ। त्यही भएर मैले यो माइक्रोफोन उहाँलाई आफ्नो सानो दुई शब्द राखिदिनको लागि माइक्रोफोन हस्तान्तरण गरेको।
सर्वप्रथम म माफी माग्न चाहन्छु। म खेलाउने मात्रै होइन के, म आफै खेल्ने पनि भएकोले गर्दाखेरि बोल्दा बोल्दै ए पास पास बोल्न सक्छु है। बोल्दा बोल्दै बोल्दा बोल्दै मैले ए पास भन्यो भने पनि माफ गरिदिनु होला है। यस सगरमाथा एफसी रियादद्वारा आयोजित आठौँ नकआउट फुटबल प्रतियोगिता सम्पन्न भएसँगै आजको यस सम्मान कार्यक्रममा कार्यक्रमका अध्यक्ष मेरा प्रिय मित्र किरण चौधरीज्यू, त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि मेरा फेरि मनकै मित्र पूर्ण सरज्यू, उपस्थित सङ्घ संस्थाका विभिन्न प्रतिनिधि साथीहरू, चेलीबेटीहरू, खेलप्रेमी साथीहरू र विभिन्न फुटबल क्लबदेखि पाल्नुभएका अन्य साथीहरू लगायत फुटबल खेललाई माया गरेर आज पनि यस जमातलाई भव्य र सभ्य बनाउनको लागि उपस्थित सम्पूर्ण तपाईँहरूलाई नेपाली काङ्ग्रेसको, नेपाली एमाले होइन, नेपाली नमस्कार है। मैले पनि साउदीमा पसिना बगाउँदै आएको लगभग लगभग एक दशक पुरा भएछ। मैले यसो फर्केर विगतलाई हेर्छु, जतिखेर म साउदी आइपुगेँ, जतिखेर चाहिँ नि म विविध कार्यक्रमहरूमा हिँड्दा हिँड्दै हुनसक्छ सायद त्यतिखेर हाम्रो नेपाली विभिन्न सङ्घ संस्थाहरू, वैचारिक संस्था, राजनीतिक संस्था, क्षेत्रीय संस्था, जातीय संस्थाहरू त्यति राम्रो सक्रिय नभएको कारणले गर्दाखेरि सायद हुनसक्छ मेरो विचारमा त्यतिखेर हाम्रो खेल क्षेत्र निकै नै फस्टाएर गएको थियो। तपाईँहरू छातीमा राखेर मनन गर्नुहोस्, यो कुरो सत्य हो होइन? हाम्रो सायद सम्भवतः मलाई लाग्छ 2016तिर होला, हाम्रो अल्तायरका साथीहरू हाम्रो पूर्णजीको नेतृत्वमा जुन फुटबल प्रतियोगिता भएको थियो, त्यो प्रतियोगितामा हुनसक्छ सायद 24 प्लस टिमहरूले चाहिँ नि सहभागी भएर चाहिँ नि एकदमै भव्य सभ्य तरिकाले त्यो फुटबल टुर्नामेन्ट सम्पन्न भएको अवस्थामा आज हामी आएर हेर्दाखेरि के छ भन्दाखेरि कसैले एउटा फुटबल के अरे टुर्नामेन्ट योजना गरौँ न भन्दाखेरि 15-16 टिम हुनलाई हामीलाई धौधौ भइरहेछ। भन्नको अर्थ के हो भन्दाखेरि हामीले सांस्कृतिक कार्यक्रम लगायत अन्य कार्यक्रमहरूलाई हामीले बढी जोड दिएर चाहिँ हाम्रो खेल क्षेत्रलाई अलिकति हामीले पछाडि पार्दै गएको हो कि भन्ने मलाई महसुस भएको छ। यही महसुसलाई मैले मध्यनजर गर्दै नेपालमा बस्दाखेरि खेललाई एकदमै रुचाउने, खेललाई आफ्नो हब्बी सोच्ने, मेरो फ्युचरै हो भनेर सोच्दा सोच्दै पनि आफ्नो घरको परिस्थितिले गर्दाखेरि जो तपाईँ हामी विदेशीको छौँ, उहाँहरूलाई विशेष गरी उहाँहरूको लागि भनेर केरी हाते मल्ल समूहले ऐतिहासिक गेम गराउन गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूलाई लाग्न सक्छ केरी हाते मल्ल ग्रुपले चाहिँ एकदमै ठुलो धनराशिको गेम खेलाउँदैछ र के अरे प्राइजहरू ठुल्ठुलो भएको कारणले गर्दाखेरि उहाँहरूले सायद त अलिकति ठुलो कुरो गर्नुभयो कि भन्ने लाग्न सक्छ। तर मैले त्यति मात्रै होइन, विविध अर्थले चाहिँ मैले यसलाई ऐतिहासिक गेम हुन गइरहेछ भनेर भन्ने गरेको छु। यसको विशेषताहरू हामीले रियाद मात्रै नभएर साउदीभरि छरिएर रहेका हाम्रा विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिज्यूहरूलाई अनिवार्य उपस्थितिको निम्तो पठाइसकेको छु। साथसाथै हाम्रो साउदीमा रहनुभएका फुटबल खेलाडीहरू, फुटबल क्लबहरू रियाद मात्रै नभई दमाम, अल कसिम, बुराइदा, अब्बा खमिस, जेद्दा सम्पूर्ण सम्पूर्ण क्लबहरूलाई चाहिँ नि मैले व्यक्तिगत रूपमा र हाम्रो समूहको तर्फदेखि पनि हामीले आह्वान गरिरहेका छौँ। कृपया तपाईँहरू आएर जोडिनुहोस्, यस सहभागितामा सहभागिता जनाउनुहोस् र यस कार्यक्रमलाई सफल पारौँ भनेर मैले चाहिँ उहाँहरूलाई विनम्र अनुरोध गरेको कारणले गर्दाखेरि मलाई आशा छ यो केरी हातेमाला समूहको अध्यक्ष भएको नाताले म एक्लैले होइन र केरी हातेमाला समूहका साथीहरूले मात्रै होइन, सम्पूर्ण तपाईँ हामी मिल्यौँ भने मात्रै त्यो प्रतियोगिता पनि सफल हुन्छ। अब म सोध्न चाहेँ, साथ दिनुहुन्छ? साथ दिनुहुन्छ? यहाँको इनर्जीले मलाई अर्को इनर्जी एकदमै, के अरे, फुल इनर्जी भएर चाहिँ मलाई अर्को उत्साह मिलेको छ। र विशेष त यहाँलाई फेरि पनि मैले जानकारी गराउन चाहेँ, हाम्रो जुन हुन रहेको टुर्नामेन्ट चाहिँ नि हाम्रो व्यक्तिगत स्वार्थका लागि नभइकन यहाँहरूको लागि नै, खेलप्रेमी साथीहरूको, खेलाडी साथीहरूको लागि नै गरेको हो। भन्दा भन्दै मैले सायद आजको यस कार्यक्रमलाई भन्दा पनि मैले हुन लागेको कार्यक्रमलाई बढी जोड दिएको महसुस गर्दछु। यसको लागि क्षमा चाहन्छु। र अघि नै हाम्रो पूर्णजीले सम्पूर्ण कुराहरू भनिसक्नु भएको छ। जुन हाम्रो फुटबल प्रतियोगिताहरू पहिला चाहिँ नि खेलाउँदै गर्दाखेरि विभिन्न नकारात्मक पाटोहरूले बढी नै, के अरे, स्थान पाइरहेको समयमा यसपालि चाहिँ नि सभ्य र भव्य तरिकाले जुन गेम सम्पन्न भयो, यो सबै तपाईँ हामीलाई गौरवको कुरो हो। र आगामी दिनमा पनि सम्पूर्ण खेलप्रेमी खेलाडी साथीहरू, अन्य साथीहरू चाहिँ सहयोगी साथीहरू, क्लबहरूले पनि एकअर्कामा चाहिँ नि हातेमालो गर्दै अगाडि बढिन्छ भन्ने म विश्वास राख्दै, यहाँहरूले जुन किसिमले चाहिँ नि त्यत्रो ठुलो एउटा टुर्नामेन्ट सफल पार्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू सफल तरिकाले, सुलभ तरिकाले सम्पन्न होस् भन्ने शुभकामनाका साथ मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
हेलो, धन्यवाद आदरणीय राज थुलुङ सर, तपाईँको महत्त्वपूर्ण टाइमलाई र महत्त्वपूर्ण शब्दलाई। उहाँले भनिसक्नुभयो कि केरी ग्रुपले चाहिँ साउदीको ऐतिहासिक टुर्नामेन्ट, फुटबल टुर्नामेन्ट गर्दै हुनुहुन्छ। अफकोर्स हामीलाई थाहा छ र सबैले जानकारी पाइसकेको छ। हामी एक्साइटेड छौँ, होइन? त्यही भएर उहाँहरूको आयोजनालाई सफल बनाइदिनको लागि हामी सबै अफकोर्स उपस्थित हुनेछ र सफल होस्, शुभकामना छ। यसै गरी हामीसँग टाइम अलिकति कम भएको कारणले म कार्यक्रमलाई अलिक छोटाउन चाहन्छु। त्योभन्दा पहिला म के भन्न चाहन्छु भने सबैलाई म सरी भन्न चाहन्छु, किनकि अलिकति तपाईँहरूले सुन्दा अलिक नरमाइलो लाग्यो होला। अफकोर्स मेरो अलिकति प्रोनाउन्सिएसन अलिक राम्रो भएन, त्यसको लागि I'm so sorry सबैजनालाई, किनकि शेर्पाको छोरा पऱ्यो कि त्यही भएर अलिकति गाह्रो भयो आज। यो ठाउँमा उभिनु अति नै गाह्रो हुँदो रहेछ। तर म ट्राई गर्छु र ट्राई गरेँ, त्यसको लागि अब सरी भन्न चाहन्छु। अन्तिममा अब हाम्रो जति नै हाम्रो आयोजनामा भएको खर्च, आय र व्यय कति के भयो भन्ने कुरा म अलमोस्टमा म टोटल डिटेलमा जान चाहन्न, किनकि टाइम नभएको कारणले जति जति खर्च हामीले गरे र हामीलाई स्पोन्सर र बाहिरको हेल्प सहयोग कति आयो त्यो मात्र भन्न चाहन्छु है, तपाईँहरूले बुझिदिनु होला। अनि क्लबको साथीहरूलाई म के भन्न चाहन्छु भने जति नै हाम्रो खर्च छ त्यो सम्पूर्ण डिटेल चाहिँ हामी ग्रुपमा पठाउनेछौँ, तपाईँहरूले हेर्नुहोला। तपाईँहरूले कुनै शङ्का डाउट छ भने चाहिँ क्वेसन गर्नुहोला है सो क्लबको पदाधिकारीहरूसँग। आज म डिटेलमा जान चाहदिनँ, अलमोस्ट हामीले टोटल कति खर्च भयो त्यो मात्रै भन्न चाहन्छु है त।
घाटा नदेखाउनु, फेरि हामी कार्यक्रम बन्द गरिदिन्छौँ।
तपाईँले अनि पुरा खर्च गरेर घाटा भयो भने त राम्रो हो त नि। घर जग्गा बेचे पनि हामीले के हुन्छ, हामीले गराइहाल्यौँ होइन, अर्को साल एक दुई स्यालेरी बचाउला।
प्लिज, अब यो हाम्रो क्लबको साथीहरूलाई चाहिँ एकदम ध्यान दिएर सुन्नु होला। हाम्रो खर्च कति भयो, कति हामीलाई आम्दान भयो, डिटेलमा म जाँदिनँ, त्यही हो नि जति हामीसँग टोटलमा म गएँ ल, प्लिज। जस्तै हामीले गरेको टुर्नामेन्टमा टोटल टिमबाट उठेको इन्ट्री फी थियो 9,400। यसै गरी क्लबको खेलाडी मित्रहरूबाट, क्लबको सदस्यहरूबाट उठेको पैसा बजेट थियो हामीसँग 2,200। यसै गरी स्पोन्सरबाट आएको थियो हामीलाई टोटल आर्थिक 9,600। यसै गरी हाम्रो टोटल खर्च भएको थियो, उठेको पैसा 21,200। तर हाम्रो आजसम्म आइपुग्दा हाम्रो खर्च थियो, हाम्रो खर्च छ 25,700। यसरी बुझ्नु होला तपाईँहरूले के कहाँ के कमजोरी भयो है। यसै गरी अब सम्पूर्ण सहयोगी मित्रहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु र फेरि फेरि पनि सहयोग गर्दै जानुहोला। यति भन्दै आजको हाम्रो औपचारिक कार्यक्रम यहीँ अन्त गर्न चाहन्छु र अब हाम्रो नेक्स्ट सेक्सन छ चियापान खाजा नास्ताको।
ल केटा, यहाँ लाइन लगाऊ, यो टेबल लगाऊ। ए, हामी अब बाहिर जाने होइन?
ल, यसै गरी आजको औपचारिक कार्यक्रम यहीँ अन्त भएको हुनेछ। साथै हाम्रो क्लबको अध्यक्ष श्री किरण कुमार चौधरीबाट दुई शब्द मन्तव्य दिएर हाम्रो औपचारिक कार्यक्रम अन्त भएको जानकारी गर्दछु। हस् त, नमस्ते। See you. अर्को
नमस्ते सबैजनालाई। सबैजनालाई नमस्ते। हामीले जति पनि के अरे साथ दिनुभएको छ होइन, र जति पनि हाम्रो खेलाडी भाइहरू र हाम्रो सङ्घ संस्थाबाट जति मैले आफूले सकेको खबर गरेको थिएँ होइन, उहाँहरूले चाहिँ कतिपयले टाइम दिन सक्नु भएन है। र के अरे अब उहाँ हाम्रो मेन प्रमुख अतिथि हाम्रो पूर्ण सरज्यू, उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि हरेक टाइममा मैले भनेको कुरा चाहिँ उहाँले चाहिँ काट्न सक्नु भएको छैन, किनकि हरेक टाइममा साथ दिनु भएको उहाँले एकदम हर टाइम। र हाम्रो राजकुमार सर, उहाँलाई पनि एकदम धन्यवाद। हाम्रो कृष्ण सर, सबैलाई म धन्यवाद भन्न चाहन्छु। र यो गेम हामीले किन यो पार्टी राख्यौँ त, हामीले किन यो के अरे सम्मान कार्यक्रम किन राख्यौँ त भन्दाखेरि अब जति पनि हाम्रो भाइहरू हुनुहुन्छ होइन, जति पनि भाइहरू हुनुहुन्छ, अब मैले गरेको आफूले गरेको काम सायद कतिपयलाई पुरा गर्न सकिनँ होला होइन, त्यसको लागि त म एकदम क्षमा चाहन्छु है। अब त्यही भएर हामीले यो सम्मान कार्यक्रम गर्नको कारण के हो भन्दाखेरि हाम्रो ए र बी टिम, ए र बी टिम थियो हाम्रो। किनकि अब एमा कस्तो भयो मान्छे अब जति नै बुझकी भए पनि एमा के हुन्छ, एमा हामीलाई जुटिया एलाई चाहिँ राम्रोलाई चाहिँ एमा लगाउनु र बीलाई चाहिँ अलिकति कमजोर भनेर त्यसरी सोच्यो। तर त्यो सोचाइ कसैले नलिनु होला, कुनै पनि साथीभाइले नलिनु, किनकि हामी सम्मान कार्यक्रम किन गरेको, केही हौसला बढ्छ कि होइन। किनकि अब यसमा मैले यहाँ साउदी अरब लगभग मेरो 17 साल हो होइन, जुलाई 14बाट 17 साल छ। र मैले यहाँ गेम खेलेको भनेको 2008बाट होइन, 2008बाट हो। र अहिलेसम्म गेमलाई मैले प्रायोरिटी दिएकै थिएँ होइन। र जति पनि हाम्रो साथीभाइ खेलाडी जति पनि माया गर्नुभएको छ मलाई होइन, उहाँलाई चाहिँ म एकदमै मनभित्रबाट धन्यवाद दिन चाहन्छु होइन, धेरै धेरै मनभित्रबाट धन्यवाद दिन चाहन्छु। किनकि मेरो कुरा अहिलेसम्म जसलाई भनेको छु होइन, जुनै पनि साथीलाई भनेको छु, मेरो कुरा अहिलेसम्म काट्न सकेको छैन। त्यही कारणले गर्दाखेरि एकदम धन्यवाद दिन चाहन्छु। र माधव भाइ, उहाँले पनि धेरै साथ दिनुभएको छ, उहाँ कोचको निभाउनु भएको छ अहिलेसम्म होइन। र हाम्रो यता के अरे रमेश राई, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। म नभएको बेला उहाँ धेरै खट्नुहुन्छ होइन, कता कता कुर्नुहुन्छ, लगभग मान्छे उठाउनु मात्रै 3-4 घन्टा लाग्छ बिहानको टाइम मात्रै। हाम्रो लक्ष्मण धिमाल भाइ, उहाँ चाहिँ टिमको म्यानेजर, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ पनि एकदम 100 किलोमिटर त 2-3 घन्टा लाग्छ। त्यही कारणले गर्दाखेरि हाम्रो जति पनि भाइहरू हुनुहुन्छ होइन, सबै दाजुभाइको मर्म बुझिदिनु होइन, किनकि यो गेम भनेको म एक्लै हुँदैन। भाइहरूले सबैले हातमिलो गरेर साथ दिनुभयो भने त्यो अगाडि बढ्ने हो क्या, सबैले, म एक्लैले सकिँदैन। त्यही कारणले गर्दाखेरि हामी आगामी दिनमा जस्तै हामी यसपालि हामी गेम राख्यौँ, एकदम राम्रो सक्सेस भयो, त्यसमा म एकदम खुसी छु, केही त्रुटि त्यस्तो आएन होइन। त्यही कारणले गर्दाखेरि केही हामी दाजुभाइ जति पनि छौँ, म मात्रै होइन, म एउटा एज जति नै ठुलो भए पनि मभन्दा कोही जान्ने पनि होला होइन, कोही बुझ्ने पनि होला, कोही बुद्धि पनि होला होइन। त्यो कारणले गर्दा हामी सबै मिलेर अगाडि बढ्नुपर्छ है। फेरि पनि अब यो हाम्रो अब सर्वप्रथम म केरी ग्रुपलाई धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि उहाँहरूले फर्स्ट टाइम आज नेपालको टिम, उहाँको टिममा हामी अझ हाम्रो आफ्नै टिम हो भनेर सोच्नुपर्छ होइन। किनकि उहाँलाई मैले भनिसकेको छु, तपाईँले जे गर्छ होइन म उ गर्छु होइन, उहाँलाई साथ दिने म छु होइन। र प्लस मेरो जति भाइहरू हुनुहुन्छ एकदम गेममा एकदम साथ दिनुपर्छ उहाँलाई, भव्य सबैको साथ निभाउनुपर्छ है। र अब लास्टमा म के भन्न चाहन्छु भने अब खानपिनतिर हामी लागौँ है सर। र म यति भन्दै सबैलाई यता दिदी, हाम्रो दिदीबहिनीलाई पनि धेरै धेरै धन्यवाद। आइदिनु भयो होइन। यो के अरे मञ्चलाई खुसी बनाइदिनु भयो होइन। एकदम धेरै धेरै धन्यवाद। र यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। र अब खानपिनतिर लाग्छ है।
हो दाइ, ल खानपिन चिया के एकछिन म भन्नु, एकछिन यहाँ। ल अब पार्टी अब सुरु भयो हाम्रो दाइ। के छ दाइ? ठिक छ नि दाइ?
फोटो हान न।
फोटो हान्दिनँ। दाइबाट हामीलाई सगरमाथा क्लबलाई माया गरेर रु 500 रियल सहयोग गर्नुभएको छ। उहाँलाई धेरै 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 धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ। फेरि पनि यसरी नै सहयोग गरेर माया गर्नुहोला। धन्यवाद आदरणीय दाइलाई।
यता लाइनसित जाँदैछ।
यसै गरी उहाँको मुखारबिन्दबाट दुई शब्द जाओस् भन्न चाहन्छु म। आदरणीय शिव सर। हस्, उहाँले त्यो ठिकै छ। धन्यवाद सबैलाई।